नमस्कार। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो फ्र्याक्सनको नेगेटिभवाला एक्सपोनेन्ट भएको हिसाब कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यो चाहिँ जेबिडी क्रिएसनको, जेबिडी पब्लिकेसनको चाहिँ क्लास 8 को म्याथ बुकमा रहेको प्रब्लम हो र यसलाई गर्न चाहिँ एकदम सजिलो छ। फर्स्टमा हामीले चाहिँ हजुरहरूलाई ढिला नगरिकन म स्टार्ट गरिहाल्छु। यो नेगेटिभमा भएकोले चाहिँ यो एक्सपोनेन्ट, यो जुन पावर छ त्यो चाहिँ नेगेटिभमा भएकोले हामीले यसलाई उल्ट्याउन सकिन्छ। जस्तो कि 87 अपन 8 को पावर 2 अपन 3, हामीले यसलाई चाहिँ पोजिटिभ बनाएको होइन, माइनस भनेको नेगेटिभ हो नि त, नेगेटिभलाई पोजिटिभ बनाउँदाखेरि उल्ट्याउन सकिन्छ। र अब यसलाई चाहिँ के गर्न सकिन्छ भने यो 2 अपन 3 भनेको चाहिँ दुइटैको पावर हो। यहाँ हेर्नु होला, 27 को पावर 2 अपन 3 हो र 8 को पनि पावर 2 अपन 3 हो। यो त हजुरहरूले बुझ्नु नै भएको होला होइन। र अब यहाँनिर हेर्नु होला ल, एउटा म्याथमा एउटा रुल के छ भने यदि ए को पावर एम अपन एन छ भने है, यो चाहिँ रुल हो। यदि यो छ भने, इफ यो छ भने हामीले चाहिँ के गर्न सकिन्छ भने एनलाई चाहिँ रुट अन्डर, जस्तो कि एनलाई रुट अन्डर अनि ए को पावर चाहिँ हामीले एम यसरी लेख्न सकिन्छ क्या, यदि यस्तो यो जुन फ्र्याक्सनमा चाहिँ एक्सपोनेन्ट छ भने। र अब यहाँनिर के हुन्छ त, यो जुन फर्मुला, यो फर्मुला अनुसार भन्नाले चाहिँ यो 3 चाहिँ हामीले क्युब रुट बनाउनु पर्यो होइन, र यहाँनिर चाहिँ 27 स्क्वायर गर्नु पर्यो अपन अब 8 को पनि त्यस्तै, जस्तो कि 3 रुट अन्डर 3 हुने भयो, 3 रुट अन्डर हुने भयो र अनि 8 को पावर स्क्वायर 8 स्क्वायर हुने भयो। अब यो is equal to 3 root under 7 27 square भनेको चाहिँ 729 हुन्छ। हजुरहरूले साइडमा मल्टिप्लाई पनि गरेर हेर्न सक्नुहुन्छ। र 8 स्क्वायर भनेको 8 8 जा 64, 64 भयो भने अब यहाँनिर यो रुट अन्डर 3 भनेको चाहिँ अब हामीले 729लाई चाहिँ डिभाइड गरेर यो रुट निकाल्नु पऱ्यो होइन, यो क्युब रुट निकाल्नु पऱ्यो। त्यो गर्दाखेरि 9 इन्टु 9 इन्टु 9 भनेको 9 को पावर 3, 9 क्युब गर्नुभयो भने तपाईँहरूले 729 पाउनुहुन्छ भने 4 4 जा 16, 16 4 जा 64 गर्दा 4 को। यो चाहिँ सजिलोको लागि मैले तपाईँहरूलाई डाइरेक्ट गरिदिएँ, तपाईँहरूले चाहिँ साइडमा डिभाइड गरेर निकाल्न पनि सक्नुहुन्छ। र अब यहाँनिर तपाईँले यो 3ले, यो क्युब 3ले यो क्युब रुट काट्यो होइन, काट्न मिल्यो। यो 3ले यो क्युब रुट 3 काट्न मिल्यो भनेको एन्सर चाहिँ हाम्रो 9 अपन 4 हुन्छ। र यसरी नै तपाईँहरूले गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू तपाईँहरू चाहनुहुन्छ भने कृपया कमेन्टमा, तपाईँहरूले गर्न सक्नु भएन कुनै प्रब्लमहरू भने कमेन्टमा बताउनु पनि होला, अथवा मेल आइडी छ, म वाट्सएप नम्बर पनि छोडिदिइरहेको छु, त्यहाँ तपाईँहरूले प्रब्लम पठाउन सक्नुहुनेछ, त्यसको सल्भ गरेर म हजुरहरूलाई उपलब्ध गराउनेछु। I hope आजको यो भिडियो कस्तो लाग्यो, राम्रै लाग्यो होला, तपाईँहरूलाई जानकारीमूलक नै भयो होला। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त। यदि जानकारीमूलक लाग्यो र तपाईँहरूलाई पनि काम लाग्ने रहेछ भने एउटा सेयर गरिदिनु होला। धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।